नमस्कार श्रोता, रेडियो कान्तिपुरको प्रभातकालीन नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। आजको कार्यक्रम लिएर म पार्वता चौधरी उपस्थित भएकी छु। समसामयिक विषयमा हरेक दिन बिहान 7 देखि 7:30 बजेसम्म यहाँले यो कार्यक्रम सुन्दै आउनु भएको छ। आज हामी राष्ट्रिय मुक्ति पार्टी नेपालका अध्यक्ष राजेन्द्र महतोसँग कुराकानी गर्दैछौं। श्रोता, तपाईँको कुनै जिज्ञासा भए हाम्रो स्टुडियोको टेलिफोन नम्बर 015 92076, टेलिफोन नम्बर फेरि एकपटक 015 92076मा यहाँले फोन गरेर टिपाउन सक्नुहुनेछ। कार्यक्रम ताका आइसकेका विषयवस्तु जिज्ञासाका रूपमा नटिपाउनुहोला, हामी राख्न असमर्थ हुनेछौँ। नेता राजेन्द्र महतोले राष्ट्रिय मुक्ति पार्टी नेपाल नामक राजनैतिक दल दर्ताका लागि र निर्वाचन आयोगमा निवेदन दिनुभएको छ। कार्तिक 9 गते महतोले निर्वाचन आयोगमा सो राजनैतिक दल दर्ताका लागि निवेदन पेश गर्नुभएको हो। यसअघि लोकतान्त्रिक समाजवादी पार्टी लोसपा छाडेर महतोले गत असोज 1 गते राष्ट्रिय मुक्ति क्रान्ति नेपाल नामक पार्टी घोषणा गर्नुभएको थियो। पटक पटक मन्त्री समेत बनिसकेका महतोले अहिले आएर दल दर्ता किन आवश्यक ठाने त? गठित नयाँ पार्टीको आगामी रणनीति के रहनेछ लगायत विषयमा आज हामी पार्टीकै अध्यक्ष महतोसँग कुराकानी गर्दैछौँ। यसका लागि आजका हाम्रा अतिथि यति बेला टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। महतोज्यू नमस्कार, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार नमस्कार।
पार्टी दर्ताका लागि निर्वाचन आयोगमा निवेदन दिनुभएको रहेछ नि।
हजुर।
अब के यो नयाँ पार्टी, फेरि पनि नयाँ पार्टी यहाँले गठन गर्न लाग्नु भएको हो?
हजुर।
के छ, यो पार्टीको तयारी पुरा भइसक्यो?
यहाँले भने जस्तै यही कार्तिक 9 गते निर्वाचन आयोगमा विधिवत रूपमा राष्ट्रिय मुक्ति क्रान्ति सम्पन्न गर्ने उद्देश्यले त्यो उद्देश्य प्राप्तिको लागि राष्ट्रिय मुक्ति पार्टी नेपाल नामक पार्टी दर्ताको लागि निर्वाचन आयोगमा निवेदन चाहिँ दर्ता गराइएको छ र त्यो चाँडै चाहिँ प्रक्रियाहरू पुरा गरेर पार्टी दर्ताको प्रक्रिया पुरा हुनेछ।
अब यहाँ त योभन्दा अगाडि पनि यहाँको राजनैतिक यात्रा हेर्दाखेरि निकै लामो देखिन्छ होइन? योभन्दा अगाडि पनि अब विभिन्न पार्टीमा चाहिँ आबद्ध रहेर यहाँले राजनीति गर्नुभएको छ। मूलत मधेस केन्द्रित दल भनेर चिनिने पार्टीहरूमा चाहिँ आबद्ध रहेर यहाँले राजनीति गर्नुभयो। बीचमा यहाँले चाहिँ पार्टी छोडेर, लोकतान्त्रिक समाजवादी पार्टी छोडेर, लोसपा छोडेर एउटा अभियान सुरु गर्नुभयो। अहिले यो राष्ट्रिय मुक्ति क्रान्ति नेपाल भनेर चाहिँ पार्टी दर्ताका लागि निर्वाचन आयोगमा निवेदन पेश गर्नुभएको छ यहाँले। यो किन आवश्यक पर्यो? यो पछिल्लो समय आएर यहाँले एउटा अभियान सुरु गरिरहँदाखेरि आवश्यकता चाहिँ किन यहाँले महसुस गर्नुभयो पार्टी दर्ता गर्नै पर्छ भन्ने?
मुख्य रूपले देशको जुन अवस्था हो अहिले, देशको राजनीतिक अवस्था, देशको आर्थिक अवस्था, देशको सामाजिक अवस्था, यो सबै अवस्थालाई हेरेर यो देशमा चाहिँ एकचोटि राष्ट्रिय मुक्ति क्रान्ति नै प्रारम्भ गर्नुपर्छ। त्यो राष्ट्रिय मुक्ति क्रान्तिले राखेका उद्देश्य लक्ष्य प्राप्तिको लागि राजनीतिक दलको आवश्यकता पर्ने हो र त्यो राजनीतिक दल गठनको लागि राष्ट्रिय मुक्ति पार्टी नेपाल चाहिँ गठन गर्ने के अरे प्रक्रिया प्रारम्भ भएको छ। यसको मुख्य रूपले यो राष्ट्रिय मुक्ति क्रान्तिले गर्ने, राष्ट्रिय मुक्ति पार्टीले प्राप्त गर्ने भनेको मुख्य रूपले तीनवटा यसले लक्ष्य निर्धारण गरेको छ, तीनवटा उद्देश्य रहेको छ यसको। एउटा त के भने यो नेपाललाई बहुल राष्ट्रिय राज्यको रूपमा स्थापित गर्नुपर्छ। यो एकल राष्ट्रिय राज्य, एकल चिन्तन सोचबाट देशको सञ्चालन जुन भइरहेको छ त्यसबाट यो देशको जनतालाई यी देशको सबै अधिकार पहिचानवादी सबै राष्ट्रियताहरूको अधिकार र पहिचानमाथि ल्याइएको सङ्कटबाट मुक्ति दिलाउन यो देशलाई बहुल राष्ट्रिय राज्यको रूपमा स्थापित गर्नुपर्छ। एउटा त त्यो लक्ष्य हो, त्यसको लागि राष्ट्रिय मुक्ति क्रान्ति गर्नुपर्छ भन्ने लक्ष्य राखिएको छ। अर्को चाहिँ हाम्रो आफ्नो सभ्यता र संस्कृतिमाथि भइरहेको आक्रमणबाट देशलाई जोगाउनुपर्छ र आफ्नो जुन सभ्यता संस्कृति हो हाम्रो त्यसलाई रक्षा गर्नुपर्छ। त्यो उद्देश्यका खातिर यो चाहिँ अगाडि बढेको हो। र त्यसमा चाहिँ मुख्य चाहिँ आर्थिक एजेन्डा हो। देश दुनियाँको विपन्न राष्ट्र, दुनियाँको गरिब राष्ट्रको रूपमा नेपाल चाहिँ स्थापित हुँदै गएको छ र देशको समृद्धि रोकिएको र हाम्रा सारा नौजवानहरू, युवा पुस्ताहरू आफ्नै देशमा आफ्नो भविष्य नदेख्ने अवस्था सिर्जना भएको छ र यसको कारण चाहिँ लाखौँ लाख चाहिँ हाम्रा नौजवान देश छोड्न बाध्य भएको छ। यो आर्थिक समृद्धि नभएको कारणले त्यो अवस्था आएको हो। त्यसैले यो आर्थिक समृद्धिको लागि यो हामी भन्ने गरेका छौँ, यो 40 बिलियन 40 अरबको अर्थतन्त्रलाई 500 बिलियनमा कसरी पुर्याउने, त्यसको लागि आवश्यक रणनीति अख्तियार गर्ने, आवश्यक नीति निर्धारण गर्ने। त यो मुख्य रूपले आर्थिक, सामाजिक र राजनीतिक यो तीनवटा उद्देश्य प्राप्तिको लागि यो राष्ट्रिय मुक्ति पार्टी चाहिँ गठन गर्न लागि।
अब यो उद्देश्य हामीले सुन्दाखेरि पनि होइन, अब श्रोताहरूले सुन्दाखेरि पनि यहाँको जुन यो दल दर्ताको उद्देश्य छ यो एकदम राम्रो लाग्छ होइन। यहाँले राष्ट्रिय मुक्ति क्रान्ति भनेर पनि पार्टीको नाम दिनुभएको छ, यहाँले निर्णय गर्नुभएको छ पार्टीको नाम। अब एकताका यहाँलाई चाहिँ देश टुक्र्याउने बिल्ला पनि भिडाइएको थियो होइन। यहाँले अधिकार पहिचानको लडाइँ गरिरहँदाखेरि यहाँलाई चाहिँ देश टुक्र्याउने नेताका रूपमा पनि अर्थ्याइएको थियो। अहिले आएर यहाँले नै यो नेपाली जनताको मुटु मुटुलाई जोड्न पार्टी गठन गरेर अघि बढ्ने भनेर भन्दै हुनुहुन्छ। यो त अनौठो जस्तो लाग्दो रहेछ नि। यहाँलाई यो चेत आएको हो कि कुनै रणनीति हो यो पार्टी चाहिँ दर्ता गरेर अब फेरि पनि राजनीति गरेर अन्य कुनै पार्टीमा चाहिँ कुनै दलमा, राजनैतिक दलमै समाहित हुने रणनीति हो कि यहाँको?
यसमा चाहिँ यहाँले ठिक भन्नुभयो। मेरो राजनीतिक जन्म चाहिँ यो आज भन्दा 35 वर्ष पहिले जब देशमा बहुदलीय प्रजातन्त्र आयो 2046 सालमा, त्यसपछि म अधिकार र पहिचानको राजनीतिबाट आफ्नो राजनीति प्रारम्भ गरेको हो। तत्कालीन अवस्थामा गजेन्द्र बाबुको सान्निध्यमा सद्भावना पार्टी, नेपाल सभा पार्टीको प्लेटफर्मबाट यो अधिकार पहिचानको चाहिँ राजनीति सुरु गरेको हो र लगातार 35 वर्ष चाहिँ यो राजनीति अधिकार पहिचानको कुरा गर्दाखेरि मधेस केन्द्रित नै भएको हो, कुरा सत्य हो। र के विश्वास थियो भने हामीलाई मधेसले चाहिँ यो अधिकार पहिचानको राजनीतिलाई सफल पार्न सक्छ, स्थापित गराउन सक्छ, मधेसीले पनि यो देशमा आफ्नो अधिकार पहिचान स्थापित गर्छ र अन्य उत्पीडनमा परेका आदिवासी जनजाति, दलित, थारू लगायतका यो जुन जमात हो, यो अधिकार पहिचानबाट वञ्चित गराइएका छन्, सबैले अधिकार पहिचान चाहिँ स्थापित गर्न सक्छ। त्यो चाहिँ त्यो उद्देश्यका साथ मधेस केन्द्रित राजनीति नै 35 वर्ष गरिएको हो र अधिकार पहिचानको यो 35 वर्षको राजनीतिमा विभिन्न कालखण्डमा विभिन्न नामधारी सङ्गठनहरूमा सक्रिय रहँदा सद्भावना पार्टीदेखि अब यो शक्ति निर्माणको लागि, सङ्घर्षको लागि विभिन्न पार्टीसँग एकता गर्दै सद्भावना पार्टी, राजपा, जसपा, लोसपा विभिन्न पार्टीहरू बनाउँदै अगाडि बढेको हो। र यो 35 वर्षको सङ्घर्षबाट मेरो अनुभव के रह्यो भने यो चाहिँ एकलको विरुद्धमा एकल एकल हामी पहिचानवादीहरू सङ्घर्ष गर्यो यो देशमा पार लाग्दैन। ऊर्जा र शक्तिको मात्रै के अरे दुरुपयोग या भनौँ प्रयोग ठिकसँग भइरहेको छैन। यो देशमा मधेसी एक्लै लडिराख्यो, थारू एक्लै लडिराख्यो, कसैको आन्दोलन सफल भएन। आदिवासी जनजाति म भन्छु शेर्पा, तामाङ, राई, लिम्बू, गुरुङ, भोटे, मगर, नेवार लगायत सबैले आफ्नो ठाउँबाट सङ्घर्ष गरे अधिकार पहिचानको लागि। यो देशमा नेपाल सबै नेपालीको लागि बनोस्, जुन पृथ्वीनारायण शाहले साझा फुलबारी भनेका थिए त्यो साझा फुलबारी बनाइदिनु पर्ने, सबैले अधिकार र पहिचान पाउनुपर्ने, सबै राष्ट्रियताहरूले सबै पहिचानहरूले यो देशमा अधिकार पहिचान पाउनुपर्ने, त्यसको लागि आफ्नो ठाउँबाट सङ्घर्ष त गरेकै हो, तर कसैको सङ्घर्ष पनि यो देशमा सफल हुन सकेन। यो ऊर्जाको बर्बादी मात्रै भयो, हाम्रो चाहिँ सङ्घर्ष चाहिँ समयको बर्बादी मात्रै भयो। यो
किन सफल हुन सकेन यहाँले भनिरहँदाखेरि? अब यहाँले नै भन्नुभयो होइन, यहाँ त अब सद्भावना, आनन्दी देवी, त्यसपछि जसपा, के अरे विभिन्न पार्टीहरूमा पनि जोडिनु भएको थियो यहाँ, लोसपा होइन, राजपा त्योभन्दा अगाडि होइन, यहाँले चाहिँ संलग्न पार्टी, आबद्ध पार्टी निकै नै हामीले औँलामै गन्दा पनि 5-6 वटा भेट्छौँ होइन, किन सफल हुन सकेन?
हो, त्यो म
अनि यहाँले चाहिँ अहिले आएर अब विभिन्न राजनैतिक दलमा रहँदाखेरि गर्न नसकेको काम अहिले चाहिँ यो नयाँ पार्टी गठन गरेर गर्न सक्नु होला त?
त्यही म भन्दै थिएँ, यहाँले ठिक भन्नुभयो। यो 35 वर्षमा हामी मधेसमा विभिन्न पार्टी, नामधारी पार्टीहरूमा सङ्गठित हुँदै सङ्घर्ष गर्दै गयौँ र अन्तिम सङ्घर्ष संविधान निर्माणताका 2072 सालको संविधान निर्माणताका कठोर सङ्घर्ष, घनघोर सङ्घर्ष मधेसले गरेको थियो। त्यो सङ्घर्ष, त्यो आन्दोलन पनि सफल भएन र यो देशमा यो नस्लवादीहरूले, यो चिन्तन सोच बोकेकाहरूले, यो काङ्ग्रेस, एमाले, माओवादी मुख्य तीनवटा पार्टी मिलेर जनतामाथि बन्दुक चलाएर, गोली चलाएर, हत्या हिंसा गरेर जबरजस्ती चाहिँ संविधान बनाए। त्यस्तै पहाडका आदिवासी जनजातिहरू लिम्बुवान आन्दोलन भयो, त्यो पनि असफल भयो। तामसालिङ, नेवा, मगरात सबै आन्दोलन भयो, थरुहट आन्दोलन भयो, सबलाई जेल चलान गरियो। यो त सबैले आफ्नो आफ्नो ठाउँमा आन्दोलन गरे नि 35 वर्ष। र यो 35 वर्षको आन्दोलनमा सबैले यो कुरा महसुस गरे कि हामी एक्लै एक्लै लडेर सक्दैन। यो देशमा यो साझा नेपाल जुन बनाउने जुन लक्ष्य हो, यो सबैको नेपाल बनाउने जुन लक्ष्य हो, सबैको अधिकार पहिचान स्थापित गर्ने जुन लक्ष्य हो, त्यो चाहिँ छुट्टा छुट्टै सङ्घर्ष गर्दाखेरि शक्ति निर्माण भइरहेको छैन। त्यसैले हामी गोलबन्द हुनुपर्छ र गोलबन्द भएपछि बल्ल शक्ति निर्माण हुन्छ र यो देशलाई एउटा नेपाल सबै नेपालीको लागि, हिमाल पहाड तराई मधेसमा बस्ने सबै बाहुन, छेत्री, आदिवासी जनजाति, मधेसी, दलित, थारू, मुस्लिम, यो सबैको देश चाहिँ बन्छ, सबैले अधिकार पहिचान पाउँछ। यो तब हुन्छ जब सब गोलबन्द हुन्छ। त अब तपाईँ जो जिज्ञासा यो हिजोसम्म गर्न सकिएन, अब कसरी गर्न सकिएला? त हिजोसम्म हामी छुट्टा छुट्टै सङ्घर्ष गरेकोले गर्न सकिएन। यो अनुभव हामी सबैले गऱ्यौँ, यो हिमाल पहाड तराई मधेसमा बस्ने हामी सबैले गऱ्यौँ। यो अघि मैले भने नि, यो तीनवटा एजेन्डा जुन म अघि सुरुमै भने, त्यो तिनटै एजेन्डाको लागि, त्यो तिनटै उद्देश्यको लागि हामी सबै गोलबन्द हुनुपर्छ र गोलबन्द भएर गऱ्यो भने मात्रै यो देशले निकास पाउन सक्छ। त्यसैले यो अहिले सबै मिलेर राष्ट्रिय मुक्ति क्रान्ति भनेको त्यसमा मधेस आन्दोलन पनि हो, त्यसमा लिम्बुवान आन्दोलन, मगरात हो, नेवा हो, थरुहट हो, दलित हो, सबै मुभमेन्ट, सबै आन्दोलनलाई इकट्ठा गरेपछि, एकीकृत गरेपछि त्यो राष्ट्रिय मुक्ति क्रान्ति भएको हो। र त्यो चाहिँ बहुल राष्ट्रिय राज्य निर्माण भएपछि त्यो बहुल राष्ट्रिय राज्यमा यो देशको सबै पहिचानहरूले, आदिवासी जनजाति, मधेसी, थारू, दलित, के भन्छ, बाहुन, छेत्री, सबैले आफ्नो पहिचान पाउने, सबैले आफ्नो अधिकार पाउने हो। कसैले आफ्नो अधिकार पहिचानबाट वञ्चित हुनुपर्ने अवस्था नरहोस्, त्यसको लागि यो देश बहुल राष्ट्रिय राज्यको रूपमा स्थापित गर्नुपर्छ, त्यसको लागि सङ्घर्ष गर्नुपर्छ। पहिलो त मैले त्यो भने, त्यो उद्देश्यका खातिर यो चाहिँ राष्ट्रिय
भनेपछि अब यहाँले यो नयाँ पार्टी राजनैतिक दल दर्ता गरेर चाहिँ निर्वाचन आयोगमा निवेदन अहिले दिनुभएको छ होइन। यो दर्ता भएपछि यो तित्तर बित्तर भएको मधेस केन्द्रित दल जसले चाहिँ अब मधेसलाई धरातल बनाएर राजनीति अगाडि बढाउनु भयो, उहाँहरू सबैलाई यहाँले समेट्नुहुन्छ?
होइन। फेरि तपाईँ मधेसमा पुग्नु, मधेस त गोलबन्द भएर पनि लड्यो नि त। मधेस सारा मधेसी मोर्चा, सारा मधेसका पार्टीहरू पनि मिलेर 72 सालमा लडेको होइन। अनि यहाँका शासक वर्गले के गरे? त्यो सारा मधेसी एकतालाई र त्यो शक्तिलाई समेत चाहिँ
अहिले त त्यही त त्यो गोलबन्द भएको शक्ति त अहिले तित्तर बित्तर भएको छ नि त अहिले होइन?
सुन्नुहोस् सुन्नुहोस् न, अरे गोलबन्द भएर पनि लडेको त सकेन नि। त्यस्तै यहाँ सबै पहिचानवादी आफ्नो ठाउँमा गोलबन्द भएर लडेकै हो। लिम्बुवान पनि गोलबन्द भएर त लड्यो नि त, सकेन नि। नेवा पनि गोलबन्द भएर लडेको नि त। तामाङ पनि, मगरात पनि सबैले आफ्नो आफ्नो ठाउँमा त लडे नि त, समय समयमा लडेकै हो नि त्यो देशमा, तर कसैले पनि सकेन, मधेस मात्रै होइन, कसैले पनि सकेन। त्यसैले अब चाहिँ खालि मधेसलाई इकट्ठा मात्रै गर्ने होइन, सबै पहिचानवादी
सबैलाई समेट्न चाहनुहुन्छ यहाँ,
सबैलाई गोलबन्द गर्नुपर्छ। अब जो क्यापिटलिजम कम्युनिजमको सिद्धान्तमा राजनीति गर्ने ऊ त उसको त के अरे लक्ष्य भएन, बहुल राष्ट्रिय राज्य निर्माण गर्ने उसको लक्ष्य भएन, त त्यो त उनीहरूको आफ्नो राजनीति हो। तर यो अधिकार पहिचानको राजनीति गर्ने यो देशमा सबै गोलबन्द हुनुपर्छ, राष्ट्रिय मुक्ति क्रान्तिले त्यो भनेको छ र त्यो अनुसार हामी गोलबन्द हुँदैछौँ। यो सबै पहिचानवादीहरू हामी गोलबन्द भएर यो देशमा नेपाललाई साझा नेपाल, सबैको लागि नेपाल बनाउने, त्यो तब हुन्छ जब यो देश बहुल राष्ट्रिय राज्यको रूपमा स्थापित गराइन्छ। त्यसको आफ्नै मूल्य मान्यता छ। त्यसैले त्यो उद्देश्यका खातिर यो राष्ट्रिय मुक्ति क्रान्ति अगाडि बढेको हो।
अब यहाँले अघि सार्नु भएको यो विचारमा नि यहाँले भने जस्तै अन्य जुन समुदायका होइन समुदायलाई चाहिँ लक्षित गरेर दलहरू बनेका छन्, ती दलहरू यहाँसँग आबद्ध होलान् त?
कस्तो छ भने म अघि नै भने, जुन दल यो हामीले बताएका बहुल राष्ट्रिय राज्य, एकल राष्ट्रिय राज्यबाट बहुल राष्ट्रिय राज्यमा नेपाललाई लैजाने, यो नयाँ कुरा होइन। यो नेपाल निर्माण हुँदाखेरि नै पृथ्वीनारायण शाहले एकीकरण गर्दाखेरि नै यो साझा फुलबारी भनेर भनेको थियो। त्यसपछि कुनै पनि शासकले नेपाललाई साझा फुलबारी बनाएन, एकल एकल फुलबारी बनाउने काम गरेको। 4 वर्षसम्म एकल फुलबारी बनाइयो, 30 वर्ष अर्को त्यो राजतन्त्रमा एकल फुलबारी बनाइयो, अहिले लोकतन्त्र गणतन्त्रमा पनि एकल फुलबारी बनाएर शासन गर्ने प्रयास गरिएको छ। त यो यसबाट नेपालको समृद्धि भएन, नेपाल समृद्धितर्फ गएन। किनभने नेपाल सबै नेपालीको नभने नेपाल त नेपालीले बनाउने हो, त सबै जनतालाई पहिले त नेपाली बनाउनु पर्यो नि त, त्यो आत्म अनुभूति, त्यो आत्म के अरे गौरव त दिनु पर्यो नि त। त्यसको लागि त देश सबैको लागि बनाइदिनु पर्यो, सबैको अधिकार पहिचानलाई सुरक्षित गरिदिनु पर्यो। यो देशमा यो पोलिटिकल सेटलमेन्ट नभएसम्म त हुँदैन नि हो। दुनियाँमा कुनै पनि राष्ट्र समृद्धि तबसम्म भएको छैन जबसम्म पोलिटिकल सेटलमेन्ट भएको छैन। नेपालमा पोलिटिकल सेटलमेन्ट भनेको संविधानले गर्ने हो। 7वटा संविधान बनाए कहिले पनि पोलिटिकल सेटलमेन्ट गरेन। अन्तिम 72 सालको संविधान बनाउँदाखेरि त्यो संविधानमा पोलिटिकल सेटलमेन्ट होला भनेर हामीले आशा गरेका थियौँ, किनभने त्योभन्दा पहिले सबै आन्दोलनको दस्तावेज अन्तिम संविधान थियो नेपालको। तर त्यो अन्तिम संविधानलाई पनि लत्याएर यो 2/3 बहुमत देखाएर फास्ट ट्र्याकमा चाहिँ यो नस्लवादीहरूले यो के अरे औपनिवेशिक चिन्तन सोच बोकेका आयातित विचारबाट शासन गर्ने क्यापिटलिजम कम्युनिजमको आधारमा यी काङ्ग्रेस, एमाले, माओवादी यो के भन्छ नि यो त्यो विचारबाट शासन गर्नेले त्यो त्यति बेला पोलिटिकल सेटलमेन्ट गरेन। तर त्यो देशले माग गरेका थियो, सम्पूर्ण देशले माग गरेका थियो 72को संविधान चाहिँ पोलिटिकल सेटलमेन्ट होस्, नेपाल सबै नेपालीको लागि बनोस्। तर यो चाहिँ एकल फेरि यो नस्लीय चिन्तन सोचबाट यिनीहरूले शासन गरे, के अरे संविधान बनाए र शासन गरिरहेको छ। यही कारण हो कि देश समृद्धितर्फ पनि गएन र देशको जनतालाई अधिकार पहिचान पनि पाएन र आफ्नो सभ्यता संस्कृति यहाँ कुन कुन सभ्यता भित्र्याउने प्रयास सरकारी स्तरबाट भइरहेको छ। यो होली वाइन सभ्यता भने त्यो त हाम्रो आफ्नै सभ्यता छ नि त, आफ्नै यति सम्पन्न सभ्यता, त्यसबाट स्वदेशवाद चाहिँ हामी त्यहाँ
भनेपछि यहाँ अब पोलिटिकल सेटलमेन्ट चाहनुहुन्छ अझै पनि?
यो नेपाली जनताले पोलिटिकल सेटलमेन्ट चाहेको। पोलिटिकल सेटलमेन्ट भनेको नेपाल सबै नेपालीको लागि बनाउने अवस्था, यहाँको शासन र संविधान सम्पूर्ण नेपालीको लागि बनाउने, या मधेसीको लागि मात्रै होइन, त्यो आदिवासी जनजातिको, यो बाहुन छेत्रीदेखि लिएर थारू, दलित, मुस्लिम, मधेसी सबैको लागि नेपाल बनाउनु पर्यो। जुन नेपाल बन्दाखेरि नै यो सबै पहिचान मिलेर नेपाल बनेको नि त। यो नेपाल
महतोज्यू, म यहाँलाई कार्यक्रममा केही बेर रोक्न चाहन्छु। हामी ब्रेकपछि फेरि पनि कुराकानी गर्नेछौँ अनि यहाँलाई म टेलिफोन सम्पर्कमै रहिदिन पनि आग्रह गर्दछु। अब भने हामी ब्रेकमा जाँदैछौँ। ब्रेकपछि हामी श्रोताको जिज्ञासा लिएर उपस्थित हुनेछौँ। श्रोता, यहाँलाई फेरि पनि स्वागत छ। आज हामी दल दर्ताका लागि निवेदन दिएको राष्ट्रिय मुक्ति पार्टी नेपालका अध्यक्ष राजेन्द्र महतोसँग कुराकानी गरिरहेका छौँ। आजको हाम्रो अतिथिलाई म कार्यक्रममा फेरि पनि स्वागत गर्न चाहन्छु। महतोज्यू, यहाँलाई कार्यक्रममा फेरि पनि स्वागत छ।
हजुर।
अब भने हामी श्रोताको जिज्ञासातर्फ लाग्दैछौँ। धेरै श्रोताले यहाँ समक्ष जिज्ञासा राख्नु भएको छ, तीमध्ये केही जिज्ञासा यहाँ समक्ष राख्न चाहन्छु म।
हजुर,
रेवत आचार्य हुनुहुन्छ मोरङबाट। उहाँले विगतदेखि नै यहाँ विभिन्न राजनैतिक दलसँग आबद्ध रहेर आउनुभएको हामीलाई पनि थाहा छ। धेरै पार्टी बनाएर के फाइदा, अहिले नयाँ पार्टीका लागि दल दर्ता को लागि चाहिँ निवेदन दिनुभएको रहेछ। विचार मिल्ने पार्टीसँग यहाँले सहकार्य गर्दा नहुने थियो र भनेर सोध्नु भएको छ उहाँले।
के छ भने यो विचार जुन म अघि भने नि, यो विचार कुनै पनि पार्टीले बोकेन। क्यापिटलिजम कम्युनिजमको सिद्धान्तमा यो मार्क्स लेनिन माओको आधारमा यहाँ शासन भयो, यहाँ समाजवाद, साम्यवाद, विभिन्न वादहरू भन्दै शासन भयो र त्यो शासन असफल भएको छ यो देशमा। यो देशमा होइन, दुनियाँमै असफल भएको शासन हो। त्यसैले स्वदेशवादको आधारमा शासन हुनुपर्छ। यो आफ्नै सभ्यता संस्कृतिबाट, जुन पूर्वीय सभ्यता हो, जुन सनातन वैदिक सभ्यता हो, सम्पन्न सभ्यता हाम्रो, यसबाट स्वदेशवादको जगमा नेपालमा शासन हुनुपर्छ। र अहिले रहेका जति पनि पार्टीहरू छन्, यी पार्टी यही के अरे औपनिवेशिक आयातित विचारबाट सञ्चालित पार्टीहरू भएकोले यो सत्व चाहिँ बोक्दैन। नेपालीको सत्व जुन मरिसकेको छ त्यो सत्वलाई हामीले जगाउनै पर्छ। हाम्रो परनिर्भरता र पर आश्रित यो यसबाट मुक्ति पाउनुपर्छ। त्यसैले अहिले भइरहेको जुन पार्टीहरू हो त्यो पार्टीहरूले यो लक्ष्य बोकेकै छैन। व्यक्तिहरू छन् विभिन्न पार्टीमा यस्ता विचार राख्ने, ती व्यक्तिहरू यो गोलबन्द हुने हो। यो राष्ट्रिय मुक्ति क्रान्तिमा ती व्यक्तिहरू गोलबन्द हुने हो, चाहे विभिन्न पार्टी यो देशमा रहेका पार्टीहरू। तर पार्टी नै त्यो लक्ष्य नबोकेकोले त्यो पार्टीले यो यसलाई लक्ष्यलाई अगाडि बढाउन सकेन। त्यो पनि मैले त प्रयास विगतमा गरेकै हो नि त, तर सकेन। यो विचारले अब चाहिँ यो पार्टीभन्दा व्यक्तिभन्दा पनि यो मुलुकलाई विचार चाहियो के विचारले राजनीतिलाई गाइड गर्नु पर्यो, विचारले नेतृत्व लिनु पर्यो। व्यक्ति अनुहार, यो व्यक्ति अनुहार परिवर्तनको कुरा हामीले गरेकै होइन, विचार परिवर्तन हुनु पर्यो र यो विचार परिवर्तनले लिड गरेर यो देशलाई अगाडि बढाउनु पर्यो।
अर्का श्रोता हुनुहुन्छ रमेश दाहाल काठमाडौँबाट। उहाँले चाहिँ यहाँ पटक पटक मन्त्री पनि बनिसक्नु भएको छ। यहाँले एउटा मन्त्रालय सम्हाल्दा, मन्त्रालयको मन्त्री पद सम्हाल्दाखेरि नेपालको वन भारतको जडीबुटी विभाग अन्तर्गत पर्छ भनेर हस्ताक्षर गर्नुभएको छ। अब भारतलाई के सुम्पिन पार्टी खोल्नु भएको हो भनेर सोध्नु भएको छ उहाँले।
अब ज्ञानको अभाव, उहाँलाई जानकारीको अभाव, म वन मन्त्री भएकै छैन कहिले पनि। अर्को कुरा के भने मेरो 35 वर्षको जुन राजनीति हो, यो राजनीतिबाट यो सडक, सदन र सरकार तिनै प्लेटफर्मलाई मैले प्रयोग गरेको हो। अधिकार पहिचानको राजनीतिलाई अगाडि बढाउँदा म पार्लियामेन्टमा पनि यो खोक्रा राष्ट्रवादीहरू, यो देश बेच्ने राष्ट्रवादीहरूलाई मैले भनेको, मुखी अगाडि भनेको, सदनमा के अरे सडकमा अधिकार पहिचानको लागि सङ्घर्ष गरेको, यो विराटनगर नाकामा मारेर फालिदिएकै हो मलाई। सरकारमा जाँदाखेरि यो देश बहुराष्ट्रिय राज्य हुनुपर्छ, ऊ प्रधानमन्त्री भएर हुँदा यो केपी ओलीको सरकारमा समेत मैले त्यहाँसम्म पनि बोलेको हो र नस्लवादीहरूले पुत्ला जलाए। तब यो त सडकमा 35 वर्ष सडक सडकमा सङ्घर्ष गरेकै हो। र उहाँले जुन मित्रले जुन प्रश्न उठाउनुभयो, यो नेपाल बिग्रेको त्यो पनि एउटा हो। यो खोक्ला राष्ट्रवाद, भारत विरोधमा आधारित राष्ट्रवाद, यो क्यापिटलिजम कम्युनिजम विचार राख्नेहरूले जुन यो देशलाई जुन बर्खालोमा जुन पुर्यायो त्यही हो देशको दुर्गतिको कारण पनि त्यही हो।
श्याम खतिवडा हुनुहुन्छ सुनसरीबाट।
आफ्नो एकै मिनट, यो देशको आफ्नो नेपाल र नेपालीलाई माया गर्ने राष्ट्रवाद चाहियो नेपाललाई के यो चाहिँ अरू
महतोज्यू, धेरै श्रोताले जिज्ञासा राख्नु भएको छ यहाँ समक्ष, अनि एकदम सठिक जवाफको पनि अपेक्षा गर्छु म। श्याम खतिवडा हुनुहुन्छ सुनसरीबाट। तराईमा दाइजो प्रथा र बोक्सी प्रथा कहाली लाग्दो छ, यसलाई समाधान गर्ने के छ योजना यहाँको भनेर सोध्नु भएको छ। एकदम सठिक जवाफ दिनुहोला।
बिल्कुल त्यो त त्यो क्रमिक रूपले त्यो त्यसमा सुधार हुँदैछ, तराईमा होइन पुरै देशमै छ र तराईमा अलि बढी छ। त्यो के भन्छ नि दाइजो प्रथा या त्यो बोक्सी प्रथा, त्यो क्रमिक रूपले सुधार गर्दै जानुपर्छ। देश समृद्ध भएपछि शासन, यहाँ त सुशासन समृद्धि नामको कुरै छैन र यहाँ त केही पनि नभएकोले त्यहाँ त राज्यको ध्यानै गएको छैन, त ध्यान त जान्छ नि त, हाम्रो त राष्ट्रपति क्रान्तिको ध्यान त गएको छ।
तुलसी पुरी हुनुहुन्छ धनकुटाबाट, उहाँले चाहिँ तपाईँहरू फेरि फेरि पार्टीमा लाग्नुहुन्छ, दलित र मधेसी सबैको समस्या जिउका त्युँ छ, तपाईँलाई अब जनताले कसरी विश्वास गर्ने भनेर सोध्नु भएको छ।
हो, ठिक भन्नु उहाँले, जिउका त्युँ छ। 270 वर्ष नेपाल निर्माण भएको भयो र नेपाल रसातल र दुर्गतिमा नेपाल पुग्यो। किन पुग्यो? कसले गर्दा पुग्यो? राजेन्द्र महतोले गर्दा पुग्यो, मधेसीले गर्दा पुग्यो, आदिवासी जनजातिले गर्दा पुग्यो। किन पुग्यो? कारण त होला नि हो। नेपाल दुर्गतिमा गएको, सारा लाखौँ करोड नेपाली चाहिँ आफ्नै देशमा भविष्य नदेखेर पलायन हुने अवस्था आयो, यस्तो जर्जर अवस्था आयो, 7वटा संविधान बन्यो, जनताले अधिकार पहिचान पाएन। यो आखिर कारण के त? केही कारण त होला नि। त कारण त शासन हो। शासन कसले गर्यो? यी काङ्ग्रेस, एमाले, माओवादी, क्यापिटलिजम, कम्युनिजम, मार्क्स लेनिन माओको विचारको आधारमा शासन गर्ने, देशलाई बर्बाद गर्ने त्यो हो।
अन्त्यमा महतोज्यू, मेरो एउटा जिज्ञासा राख्न चाहन्छु यहाँलाई। अब यहाँले नयाँ पार्टी गठन गर्दै हुनुहुन्छ होइन, निवेदन पनि दिनुभएको छ, दर्ता पनि हुन्छ पक्कै पनि। अब यहाँको नयाँ पार्टी चाहिँ क्षेत्रीय हो कि केन्द्रीय त, कसरी कुन रूपमा लिन सक्छौँ हामीले यसलाई?
अब यो तपाईँ कहाँ फस्नुभयो, क्षेत्रीय केन्द्रीय? यो त नेपाल बनाउने, यो नेपाल जो नेपाल बनेन आजसम्म, यो देशमा नेपाल बनेन। यी नामधारी पार्टीहरू यो 35 वर्ष एकलौटी शासन गरे नि त, क्यापिटलिजम, कम्युनिजम, यी काङ्ग्रेस कम्युनिस्ट पार्टीहरूले नेपाल बनाउन सकेन। नेपाल बनाउने मैले 3वटा एजेन्डा अगाडि सारेँ। यो देश बहुल राष्ट्रिय राज्यको रूपमा स्थापित हुनुपर्छ, यो नेपाल सबै नेपालीको बनाउनुपर्छ। जुन नेपाल पृथ्वीनारायण शाहले साझा फुलबारी भनेको थियो, त्यो साझा फुलबारी बनाउने नेपाललाई त्यो बहुल राष्ट्रिय राज्य बनाएपछि मात्रै हुने हो, नम्बर 1। नम्बर 2, आफ्नो पूर्वीय सभ्यता, यो वैदिक सनातन जुन सभ्यता हो त्यसमाथि आक्रमण गर्न पाइँदैन। त्यो हाम्रो सभ्यता के अरे संस्कृतिबाट स्वदेशवाद जन्माउनुपर्छ र स्वदेशवादको आधारमा शासन अगाडि बढाउनुपर्छ। र तेस्रो, मैले देश दुनियाँको विपन्न राष्ट्र भयो, दुनियाँको सम्पन्न राष्ट्र प्रकृतिले वरदान दिएको छ नेपाललाई। यहाँको पानी र पर्यटन मात्रै प्रयोग गर्यो भने दुनियाँको सबभन्दा धनी राष्ट्र, सम्पन्न राष्ट्र हुन्छ। तर दुनियाँको अङ्गाल राष्ट्र यहाँका शासनले बनाए। यहाँका चाहिँ यी यो चिन्तन सोच, यो म भन्छु नि, यो चिन्तन सोचले बनाए। त यो विचारधाराबाट यो राष्ट्रिय मुक्ति क्रान्ति जुन नेपाली जनताले सञ्चालन गर्ने हो, नेपाली जनता यो
हाम्रो कार्यक्रमको निर्धारित समय पनि सकिएको छ महतोज्यू, यहाँले हामीलाई समय दिनुभयो, यसका लागि धन्यवाद।
ल धन्यवाद, thank you.
आज हामीले राष्ट्रिय मुक्ति पार्टी नेपालका अध्यक्ष राजेन्द्र महतोसँग कुराकानी गर्यौं। भोलि फरक विषयमाथिको कुराकानी लिएर हामी उपस्थित हुने नै छौँ। प्राविधिक मित्र नवराजजीलाई पनि धन्यवाद दिँदै न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै म पार्वता पनि बिदा माग्छु। नमस्कार।